राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको कार्यवाहक अध्यक्ष आदरणीय डाक्टर फिलोमन छेत्रीज्यू, वरिष्ठ सहअध्यक्ष अधिवक्ता रिता थापाज्यू, सहअध्यक्ष रेभरेन्ड रेन्जी लामाज्यू, सहअध्यक्ष डोमा राईज्यू, सहअध्यक्ष देवमाया तामाङज्यू, सहअध्यक्ष आना प्याडेनज्यू, उपाध्यक्ष रेभरेन्ड सोनाम काबुज्यू, उपाध्यक्ष अधिवक्ता भवेन्द्र राईज्यू, एनसिएफको सचिव अर्थात् सामाजिक एकता पार्टीका वरिष्ठ उपाध्यक्ष वीरबहादुर तामाङज्यू, महासङ्घका महासचिव रेखा ओझा, उपमहासचिव ज्यूहरू, प्रवक्ताज्यू लगायतका तपाईँ सम्पूर्ण पत्रकार र सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू, आज नेपालमा लामो इतिहासदेखि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान र अधिकारको लागि मैले मिसन पोइन्ट नामक टेलिभिजन सञ्चालन गर्दा होस्, अर्थात् नयाँ संविधान क्रिस्चियन सुझाव समितिमा रहेर काम गर्दा होस्, अर्थात् राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा रहेर काम गर्दा होस्, जहिले पनि नेपाली क्रिस्चियन समुदायलाई नै मैले सर्वोपरि र उच्च स्थानमा राखेर परमेश्वरको अगुवाई र परमेश्वरको चाहिँ आवाजलाई सुनेर मैले काम गरेँ। आज मैले हिजो बेलुका यसो सम्झिँदा लगभग 23 वर्षभन्दा बढी यो समुदायको लागि निरन्तर रूपले क्रिस्चियन समुदायको अधिकार र पहिचानको लागि मैले काम गरेर बिताएछु। आज मेरो लागि तपाईँहरूले विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू, प्रवासी तथा गैर आवासीय विभागका पदाधिकारीहरू र विभिन्न देशमा रहनुभएका सद्भाव दूतहरू र नेपालमा रहेका राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका प्रदेश कमिटी, विभिन्न विभागहरू लगायतका सम्पूर्ण टिम, हाम्रो सहयात्रा हामीले अस्ति दिन मात्रै गऱ्यौँ। एनसिएफ नेपालका सम्पूर्ण पदाधिकारी, एनसिएसका पदाधिकारीज्यूहरू लगायतका सम्पूर्ण नेपाली भाषी मण्डलीका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म केही कुरा स्पष्ट गर्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आज विशेष केन्द्रीय समितिको निर्णयले हामीले केही हाम्रा पदाधिकारीहरूको पदोन्नति गरेका छौँ, केहीको जिम्मेवारी हेरफेर गरेका छौँ र म आफैले कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ सहअध्यक्षलाई हस्तान्तरण गरेको छु र त्यो बैठकले अनुमोदन गरेको छ। विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई म आग्रह गर्न चाहन्छु, सिबी गहतराजले महासङ्घ छोडेको हो कि भन्ने तपाईँहरूलाई प्रश्न उठ्न सक्छ। महासङ्घभित्रै छु म, महासङ्घमै छु म। सधैँ मेरो प्रतिबद्धता कुनै पनि व्यक्तिसँग होइन, कुनै पनि संस्थासँग होइन, मेरो प्रतिबद्धता परमेश्वरसँग हो। मैले बाँचुन्जेल, मैले यस पृथ्वीमा प्रभुले मलाई राखुन्जेल नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि म निरन्तर लागिरहनेछु। मेरो प्रतिज्ञा यही छ। यसो भन्दै गर्दा तपाईँहरूलाई थाहा छ, मैले आज किन म राजनीतिक रूपमा सक्रिय हुनु पर्यो। मैले मिसन पोइन्टमा काम गर्दा, टेलिभिजनमा काम गर्दा धेरैवटा क्रिस्चियन समुदायको राष्ट्रिय सरकारको विषयलाई मैले अध्ययन गरेँ र एउटा आवाज दिने संस्था भइदियो भने राज्यलाई हामीले चाहिँ यो उपलब्धिहरूमा हुन सक्ला समुदायको लागि भनेर हामीले नयाँ संविधान क्रिस्चियन सुझाव समितिको माध्यमद्वारा नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय सरकारका विषयहरू के हुन्, यसका समाधानका पाटाहरू के हुन् भनेर हामी सबै मण्डलीहरू र डिनोमिनेसनहरू मिलेर मिलेर हामीले चाहिँ सुझाव सङ्कलन गर्यौँ, राज्यलाई बुझायौँ र त्यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ गठन भयो। जसले गर्दाखेरि महासङ्घले आंशिक उपलब्धिहरू नगरेका होइनन्। नेपाली क्रिस्चियन समुदायमा यति धेरै ठुलो जागरण ल्यायो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा क्रिस्चियन समुदायको एउटा माहौल सिर्जना गर्यो, पहिचान एउटा चाहिँ बनायो। र नेपाल सरकारसँग 3 बुँदा र 6 बुँदा सहमति, ऐतिहासिक सहमति गर्ने काम भयो। त्यो नै सहमति नेपाली क्रिस्चियन समुदायको लागि एकमात्र उपलब्धि हो, जहाँ क्रिस्चियन समुदायको राष्ट्रिय सरकारको विषय जोडिएको छ र नेपाल सरकारले क्रिस्चियन भनेर स्वीकार गरेर हस्ताक्षर गरेको छ। हामी धेरै संस्थाहरूले आफ्नै तरिकासित गऱ्यौँ। विश्वमै रहेका नेपाली भाषीहरूको प्रार्थना, सबैको प्रयास र परमेश्वरको वचनलाई हामीले चाहिँ मुख्य आधार मानेर सम्मान गरेर केही दिन अगाडि एनसिएफ, एनसिएस र महासङ्घको कार्यगत एकताको हामीले औपचारिक रूपमा घोषणा गऱ्यौँ। त्यो घोषणा नेपाली क्रिस्चियन जगतमा एउटा ऐतिहासिक उपलब्धिको रूपमा रह्यो। सिङ्गो नेपाली भाषीहरूको उपलब्धिको रूपमा रह्यो र सबैलाई खुसी छायो। आज त्यो एकताले राजनीतिक दलहरू गम्भीर भएका छन्, नेपाल सरकार गम्भीर भएको छ, अन्तर्राष्ट्रिय जगत गम्भीर भएको छ। नेपाली क्रिस्चियन जगतको एउटा आवाज, एउटा भोइस हुन पुग्यो। यो सँगसँगै तपाईहरुलाई म अलिकति कुरा क्लियर गराउन चाहन्छु। म प्रश्न पार्न के चाहन्छु भन्दाखेरि, म आज राजनीतिमा किन जाँदैछु, किन म राजनीतिमा जाँदैछु? मैले नयाँ संविधान क्रिस्चियन सुझाव समिति र यो महासङ्घमा रहेर काम गर्दाखेरि 15 वर्षसम्म सरकारलाई ज्ञापन पत्र बुझाइयो। क्रिसमसको छुट्टी, इस्टरको छुट्टी, मृत्यु संस्कार गरिदिनु पर्यो, स्वतन्त्र गुठीको व्यवस्था गरिदिनु पर्यो, अनि यो वर्ष पनि ज्ञापन पत्र, त्यो वर्ष पनि ज्ञापन पत्र, यो वर्ष पनि ज्ञापन पत्र, त्यो वर्ष पनि ज्ञापन पत्र हेर्दै जाँदाखेरि आज 15 वर्षसम्म ज्ञापन पत्र बुझाइयो। अनि यसो अस्ति ऐना हेरेर मेरो कपाल पनि फुलिसकेछ। ज्ञापन पत्र बुझाउँदा बुझाउँदा कपाल फुलिसकेछ। उपलब्धि 3 बुँदा र 6 बुँदा भन्दा हुन सकेन। हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ किन यो कुराहरू कार्यान्वयन हुन सकेन भन्दा हामीले राजनीतिक पहुँच बनाउन सकेनछौँ। र हामीले त चिहानको समस्या लिएर सरकारका पुग्यौँ, बिदाको समस्या लिएर सरकारका पुग्यौँ, गुठीको समस्या लिएर सरकारका पुग्यौँ। सरकारका जाँदा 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 त हाम्रो समस्या त सामान्य रहेछ, आज देशको लागि गम्भीर ठुलो चुनौती रहेछ। भ्रष्टाचारले व्याप्त, भ्रष्टाचार बढेको छ, असुरक्षा बढेको छ, हत्या हिंसा बढेको छ, दिनदहाडै धर्मगुरुमाथि चाहिँ प्रहरीले हस्तक्षेप गरेको छ। आज एकमात्र नेपाली अल्पसंख्यकहरूको लागि धर्मनिरपेक्षता माथि प्रहार हुन थालेको छ र क्रिस्चियन समुदायको समस्याको त कुरै नगरौँ, रातारात क्रिस्चियनहरू बढे भन्ने राजनीतिक दलहरूलाई चिन्ता हुन थालेको पाइयो। र हामीले के निष्कर्ष निकाल्यौँ, हाम्रो एनसिएफका सचिव वीरबहादुर तामाङज्यू, अहिले हामी पार्टीमा सँगै सहयात्री छौँ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अब हामीले यो देशलाई अब हामीले एउटा केही बाटो देखाउनुपर्छ, यो देशलाई केही बाटो देखाउनुपर्छ भनेर हामी निष्कर्षमा पुग्यौँ।
हामीले थुप्रै खालका प्रयासहरू बाहिर कसैले गर्दै हुन्थ्यो भन्ने खालको प्रयासहरू हामीले गऱ्यौँ, तर वास्तविकता त्यस्तो रहेन। वास्तविकता त्यस्तो रहेन, जसको कारणले हामीले सामाजिक एकता पार्टी हामीले गठन गऱ्यौँ। र यो पर्सि कमलादी प्रज्ञा भवनमा यो 3 गते मङ्गलबार 11 बजे हामीले सार्वजनिक रूपमा घोषणा गर्दैछौँ। यो किन? यही राष्ट्रिय क्रिस्चियन महासङ्घले उठाएको आवाजलाई अब राजनीतिक पहुँच मार्फत पुरा गराउन, सरकारमा राजनीतिक पहुँच बनाउन हाम्रो क्रिस्चियन समुदायलाई चाहिँ हामीले चाहिँ हाम्रो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानलाई सुनिश्चित गर्नको लागि हामी राजनीतिक पहुँच हामीले चाहिँ आवश्यक ठान्यौँ र हामीले पार्टी घोषणा गर्दैछौँ। तपाईँहरूलाई म सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई म प्रष्ट गराउन चाहन्छु, के हो भन्दा यो राजनीतिक पार्टी यो कुनै सत्तामा पुग्नको लागि मात्रै नभएर पहिलो कुरो यो सामाजिक न्यायको सिद्धान्तलाई हामीले अवलम्बन गरेका छौँ। सानो कामबाट हामी सुरु गर्छौँ, वडा वडाबाट हामी सुरु गर्छौँ। धार्मिक सांस्कृतिक अधिकारका चाहिँ हामी मूल्य मान्यतालाई सरकारलाई चाहिँ हामी घचघच्याउँछौँ। पहिलो प्राथमिकता हाम्रो सबै खालका विभेद, जातीय विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद, मानवाधिकारका विभेद, सबै खालका विभेदहरू अन्त गरेर हामी काम सुरु गर्नेछौँ। हाम्रा मण्डलीहरूलाई, चर्चहरूलाई, गुम्बाहरूलाई, मस्जिदहरूलाई जुन वडामा जुन धार्मिक स्थल छ सांस्कृतिक अधिकार सुनिश्चित गर्दै हामीले के गर्छौँ भन्दाखेरि सबै धार्मिक समुदायलाई बजेट छुट्याउन सुरु गर्छौँ। समाजमा रहेका विभेदलाई समाजबाटै हामी अन्त गर्न सुरु गर्छौँ र यो देशलाई नयाँ एउटा नमुनाको रूपमा, वैकल्पिक शक्तिको रूपमा, यो राजनीतिक शक्तिको रूपमा हामीले स्थापित गर्ने उद्देश्यले यो सामाजिक एकता पार्टी हामीले गठन गरेका छौँ। र यो हाम्रो पहिलो काम, म क्रिस्चियन, म परमेश्वरलाई पहिलो काम आदर गर्छु र बाइबलीय मूल्य मान्यताभित्र रहेर मैले राजनीतिक गतिविधिहरू गर्छु। पहिलो काम म मेरो क्रिस्चियन भएको नाताले मेरो कर्तव्य मेरो समुदायको अधिकारको लागि गर्छु। दोस्रो काम यो राष्ट्रको लागि गर्छु र यो देशमा विभेदमा परेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि गर्छु। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा नसोचिदिनु होला। हामी एउटा यात्रामा लागिसक्यौँ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हामी यो महासङ्घले चाहिँ उठाएका मुद्दाहरू ठुलो कुरै छैन। संसारमा मृत्यु संस्कार नगर भन्ने कुनै पनि कानुन, कुनै पनि बहादुर छैनन् होला। संसारमा कुनै पनि एउटा चाहिँ आस्थासँग जोडिएको कुरो, धार्मिक आस्था गतिविधि नगर भन्ने कुनै पनि शासक छैनन् होला। हाम्रा समस्या त सामान्य हुन्, तर हामी जब क्रिस्चियन भएको नाताले हामी सबै खालका विभेदमा परेका, धार्मिक सांस्कृतिक रूपमा पछाडि परेका न्यायका पक्षमा हामी आवाज उठाउनेछौँ। र त्यो गर्नको लागि तपाईँहरू सबै देश विदेशमा रहेका मेरा दाजुभाइ दिदीबहिनीहरूको मलाई प्रार्थनाको जरुरी छ, सल्लाहको जरुरी छ, उत्साहको जरुरी छ, तपाईँहरूको चाहिँ सहकार्यको जरुरी छ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई महासङ्घले आज यो विशेष केन्द्रीय समितिले मैले हस्तान्तरण गरेको कार्यवाहक अध्यक्षको जिम्मेवारी सहज रूपले अनुमोदन गरेर मलाई स्वतन्त्र बनाइदिएको छ राजनीति गर्नलाई। हामीले महासङ्घको सङ्घ संस्था ऐनको भावनालाई सम्मान गर्दै सङ्घ संस्था ऐनको अध्ययन गऱ्यौँ। ऐनले तोकेको व्यवस्था र राष्ट्रिय क्रिस्चियन महासङ्घको विधानमा भएको व्यवस्था र राष्ट्रिय भेलाले दिएको म्यान्डेट सबैको भावनालाई सम्मान गर्ने गरी हामी एनसिएफ एनसिएफसँगको सहमतिको बुँदा नम्बर 7लाई सम्मान गर्नको लागि मैले कार्यवाहक अध्यक्ष हस्तान्तरण गरेको छु। महासङ्घको राष्ट्रिय भेलाले मलाई स्वतन्त्र राजनीति गर्न छुट दिइसकेको थियो, मैले राजीनामा गर्नुपर्ने थिएन, अथवा अर्थात् मैले कार्यभार दिनुपर्ने थिएन। तर मैले त्यो बुँदा नम्बर 7 मा यो धार्मिक पवित्र संस्थालाई चाहिँ मैले कुनै पनि राजनीतिक गन्ध दिनु हुँदैन र एनसिएफ एनसिएसको चाहिँ एउटा जुन खालको हामीप्रतिको विश्वासलाई राष्ट्रिय क्रिस्चियन महासङ्घले उच्च सम्मान गर्नुपर्छ भनेर मैले कार्यभार हस्तान्तरण गरेको छु। र देश विदेश रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु र महासङ्घको कुनै पनि गतिविधिमा प्रभावित हुने छैन। महासङ्घका थुप्रै सह अध्यक्ष हुनुहुन्छ, कार्यवाहक अध्यक्ष हुनुहुन्छ, सबै पदाधिकारी हुनुहुन्छ र म उहाँहरूसँग सँगै महासङ्घको यो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानलाई सुनिश्चित गर्दै एनसिएफ एनसिएससँग मिलेर राष्ट्रिय सरकारको विषयमा अब हामीले चाहिँ व्यापक अभियान देश विदेशमा चलाएर, मैले अस्ति पनि भने 1 2 3 गरेर अब नेपाली क्रिस्चियन समुदायलाई उपलब्धिहरू गनेर दिन्छौँ र त्यसको लागि तपाईँहरू सबैको साथ सहयोग प्रार्थनाको अपेक्षा छ। धन्यवाद, जय मसीह भन्छु। र अन्तमा तपाईँहरू सम्पूर्ण मिडियाका मेरो दाजुभाइ दिदीबहिनीहरूले नकारात्मक टिप्पणी नगरिदिनु होला, किन भन्दा हामी महान काममा छौँ, ठुलो एउटा अभियानमा छौँ, यात्रामा छौँ। यात्रामा हिँड्दाखेरि तपाईँहरूलाई थाहा छ, हात्ती पोखरीमा पस्यो भनेदेखि भ्याकुताहरू उफ्रिन्छन्, किरा फटिङ्ग्राहरू चाहिँ भाग्छन्। कहीँ कतै किरा फटिङ्ग्रा फड्के होलान्, भ्याकुताहरू छटपटिएर उफ्रे होलान्। यसलाई तपाईँहरूले पोजिटिभ लिन र यसका सिबी गहतराज राजनीतिमा हाम फाल्दा, वीरबहादुर तामाङ राजनीतिमा हाम फाल्दा क्रिस्चियन समुदायलाई गनेर 1 2 3 दिने अठोट गरेर मात्रै आएको छ। हामी सुझबुझका साथ आएका छौँ, धेरै विज्ञहरूसँग सरसल्लाह गरेर आएका छौँ, पास्टर अगुवासँग सरसल्लाह गरेर आएका छौँ। तपाईँहरूले पोजिटिभ सन्देश सबैलाई दिइदिनको लागि म सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै अन्तमा यही अवसरमा यो 3 गते मङ्गलबार प्रज्ञा प्रतिष्ठानको सभा हलमा हामीले धेरै राजनीतिक दलहरूलाई बोलाएका छौँ। सामाजिक एकता पार्टीहरूले औपचारिक रूपमा हामी घोषणा गर्नेछौँ र हामीले देश दौराको अभियान लिएर हामी निक्लिनेछौँ। त्यहाँ तपाईँहरू सहभागी भइदिनुहोस्। तपाईँहरू सबैजना यो समुदायको अधिकारको लागि अन्य धार्मिक अन्य प्रभुलाई नचिन्ने मान्छेहरूलाई त ज्ञापन पत्र बोकेर हामी गयौँ, आइदिनुहोस् न भनेर बोलायौँ। यहाँ कुनै अनौठो भएको छैन। त्यही काम सिबी गहतराजले ज्ञापन बुझ्ने दिन आउँछ केही समय, त्यही काम सिबी गहतराज राज्यको प्रतिनिधि गरेर आउने दिन आउँछ। अनि आज तपाईँहरूले अरू दुनियाँलाई, दुनियाँ पार्टीलाई भोट हाल्न हुने सिबी गहतराज 20औं वर्षसम्म क्रिस्चियन समुदायको लागि आफ्नो ज्यानलाई बाजीमा राखेर लड्ने मान्छेलाई तपाईँहरूले साथ सहयोग प्रार्थना गर्दा कुनै अनर्थ हुँदैन। कम्तीमा पनि तपाईँहरू त्यो 3 गते त्यो सभा हलमा आएर हामी छौँ तेरो साथमा भनिदिनुहोस्। तपाईँहरू यो पार्टीमा लाग्दिनु पर्दैन, हामी छौँ तेरो साथमा तपाईँहरूले भनिदिनुहोस्। म यति भन्दै तपाईँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
एक दुईवटा प्रश्न, एक दुईवटा प्रश्न। जस्तो यहाँको आजको यो एनसिएफएनको केन्द्रीय विशेष कार्यकारी समिति बैठकले निर्णयले भनौँ एउटा म्यान्डेट दियो कि तपाईँले चाहिँ अब अध्यक्ष पदमा रहिरहने तर कार्यवाहक अध्यक्ष अर्कोलाई भनेको सह अध्यक्षलाई तपाईँले ल्याउनु भयो। र समुदायको सेन्टिमेन्टलाई हेर्ने हो भने अघि तपाईँले भन्नुभयो मलाई तपाईँको साथ सहयोग प्रार्थना समर्थन चाहिएको छ भन्नुभयो। आम नेपाली मण्डली स्वदेशमा तथा विदेशमा भएका नेपाली भाषी क्रिस्चियनहरूको एउटै मात्रै चाहना के छ भने हो उहाँ चाहिँ राजनीतिको लागि बोलावट भएको मान्छे हुन सक्नुहुन्छ, तर समुदायको अहिलेको सामाजिक सञ्जालको त्यसलाई जनमतलाई हेर्ने हो भने यदि राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष कार्यभार दिएर अध्यक्षमै रहिरहने हो भने दुईटा खुट्टामा दुईटा नाउमा खुट्टा हालेर खोला होइन समुद्र पार गर्न खोज्दै हुनुहुन्छ तपाईँले। यो चाहिँ भएन। किन एउटा राजीनामा दिएर राजनीति के अरे महासङ्घबाट स्वतन्त्र हुन किन खोज्नु नसक्नु भएको? महासङ्घमा पनि रहने फेरि राजनीतिमा रहने भन्ने एउटा प्रश्न छ।
तपाईँको आज निर्णय अनुसार चाहिँ तपाईँ अहिले पनि महासङ्घको के अरे कार्यवाहक अध्यक्ष रहनु, कार्यवाहक अरूलाई दिनुभयो, अध्यक्ष तपाईँ रहनु भन्ने कुरा भयो। यसले गर्दाखेरि समुदायको सेन्टिमेन्टमाथि प्रहार भएन? अर्को कुरा एनसिएफ र एनसिएसको तपाईँले अघि भन्नुभयो कि हाम्रा अगुवाहरूसँग हामीले सल्लाह गऱ्यौँ, उहाँहरूको सल्लाह हो यो? एनसिएफ एनसिएससँग जुन खालको सहमति भयो 7 बुँदे, त्यसमा त निकै टिका टिप्पणी भइराखेको छ नि, त्यो सल्लाह हो तपाईँलाई?
होइन, पहिला कुरो तपाईँलाई प्रश्नको लागि धन्यवाद छ।
तपाईँले राजीनामा दिन किन सक्नु भएन? यो प्रश्न, यो हाम्रो प्रश्न होइन, प्रतिनिधि प्रश्न।
होइन, पहिला कुरो त होइन, सुन्नुहोस् न, पहिला कुरो त के हो भन्दाखेरि होइन, पहिला कुरो त के हो भन्दाखेरि सङ्घ संस्था ऐनको भावनालाई हामीले सम्मान गर्नुपर्छ, महासङ्घको विधानलाई हामीले सम्मान गर्नुपर्छ, राष्ट्रिय भेलाले हामीलाई स्वतन्त्र अधिकार दिइसकेका छ।
राजीनामा दिएर स्वतन्त्र हुन किन सक्नु भएन?
ती सारा कुरा हेरेर हामीले निर्णय गर्ने कुरा हो। अब यो टिका टिप्पणी भन्ने कुरा त के हो भन्दा उहाँहरूलाई लाग्न सक्छ, उहाँहरूले जुन कुरो देख्नु भएको छ र त्यो कुरो चाहिँ तपाईँको हामीले फरक तरिकाले देखेका बुझेका हुन सक्छौँ, पहिलो कुरो। र मेरो विभिन्न देशका विभिन्न लिडरहरूसँग मेरो आफै कुरा सिधै भइरहेछ, उहाँहरूले मलाई भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो तपाईँलाई कसले भन्यो उहाँलाई पनि भनिदिनु होला, पहिलो कुरो। दोस्रो कुरा चाहिँ तपाईँलाई म अर्को के क्लियर गर्न चाहन्छु भन्दाखेरि हामीले प्रत्यक्ष कुनै पनि एनसिएसले, एनसिएफले, महासङ्घले राजनीतिमा प्रत्यक्ष प्रभाव पर्ने कार्य कुनै पनि नगर्ने र गर्न हुँदैन, त्यसो गर्न पाइँदैन। सङ्घ संस्था ऐनले पनि त्यो भन्छ कि त्यो कुनै पनि त्यो गर्न पाइँदैन। त्यसले गर्दाखेरि जसको कारणले त म कार्यभार दिँदैछु।
तपाईँले त्यही 7 बुँदेमा हस्ताक्षर गर्नुभएको छ, तपाईँ त्यही व्यक्ति जसले नयाँ सामाजिक एकता पार्टी के अरे गठन गरिसक्नुभयो, खोलिसक्नुभयो भनेपछि त्यो त बुँदाबाजी हो नि त, सहमतिबाजी होइन।
होइन, बुँदाबाजी होइन, त्यो त महासङ्घ होइन, त्यसरी भन्नु हुँदैन।
तपाईँ आफै चाहिँ त्यहाँ सिग्नेचर गर्नुभएको छ, 7 बुँदेमा तपाईँ हाम्रो सहमति छ भनेर सिग्नेचर गर्नुभएको छ, तपाईँ आफै पार्टी गठन गरेर राजीनामा यो चाहिँ हाम्रो प्रश्न होइन, यो प्रतिनिधि प्रश्न गर्दैछु तपाईँलाई।
हो, त्यही भएर मैले कार्यभार दिएको। ठिक छ, तपाईँको प्रश्न राम्रो छ। प्रश्न के भन्दा धेरैको जनचासोको प्रश्न हुनसक्छ, यो एकदम राम्रो छ, सबैको जिज्ञासा, उहाँहरूले पनि क्लियर हुने मौका पाउनुहुन्छ तपाईँले गर्दाखेरि। त्यही कुराले गर्दाखेरि त त्यो बुँदालाई प्रभाव नपरोस् भन्नको निम्ति आज हामीले चाहिँ औपचारिक रूपमा निर्णय गरेर कार्यवाहक अध्यक्ष हस्तान्तरण गरेर म स्वतन्त्र मैले चाहिँ राजनीति गर्ने भनेर म अगाडि बढेको छु। त्यसले गर्दाखेरि हजुरले सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरो भनिदिनु हुँदा राम्रो हुन्छ।
एउटा प्रश्न, यहाँ स्वतन्त्र भन्नुभयो, जबकि यहाँ त अहिले पनि अध्यक्ष नै हो। विधान अनुसार हेर्दा त तपाईँ नै अध्यक्ष हो नि त, कार्यवाहक मात्रै दिनुभएको हो। अनि त्यसरी गर्दा म स्वतन्त्र भएँ भनेर त कसरी भन्नु सक्नु भएन?
होइन, तपाईँले यसरी कुरा के हो भन्नुहुन्छ भन्दाखेरि संस्था दुईटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा राजनीतिक विचार र धार्मिक आस्था बिल्कुल फरक चिज हो, एकदम बिल्कुल फरक पाटो हो।
त्यो स्वतन्त्र त भएन नि।
त्यो एउटा सिक्काको दुई पाटो जस्तै तपाईँले हेर्नुभयो भने विभिन्न राजनीतिक दलमा विभिन्न आस्था राख्ने मानिसहरूले राजनीति गरिरहेका हुन्छन्। यो प्रश्न श्री गहतराजलाई, यो प्रश्न तपाईँको चाहिँ वीरबहादुर तामाङलाई किन यति पेचिलो भयो भन्ने कुरा चाहिँ मैले बुझिनँ। जनजाति महासङ्घको अध्यक्ष कुनै पार्टीबाट चुनाव जित्दा हुने, त्यही ऐन अन्तर्गत दर्ता भएको त हो त्यो महासङ्घ। जनजाति महासङ्घको चाहिँ महासचिव कुनै पार्टीबाट निर्वाचित भएर आउनु हुने। मैले एउटा कुरो चाहिँ के भन्छु भन्दा महासङ्घलाई कुनै राजनीतिक रूपले प्रभाव पार्दैन।
होइन, पार्टीमा चाहिँ कुनै यहाँ चाहिँ एउटा सदस्य मात्रै भएर कुनै सानो जिम्मेवारीमा होइन नि त, एउटा नेतृत्व, पार्टी नेतृत्व गर्दै हुनुहुन्छ नि त, त्यो आधारले चाहिँ तपाईँमाथि प्रश्न उठ्या हो नि त।
होइन, त्यसरी बुझ्नु हुँदैन। तपाईँको चाहिँ थोरै हुँदा चाहिँ फोहोर खान हुने, धेरै चाहिँ खान नहुने भन्ने कुरो होइन नि त। फोहोर भन्ने कुरो फोहोरै हो, थोरै नै धेर होस्। त्यसले गर्दाखेरि राजनीतिक गतिविधिमा अहिले पनि हाम्रो महासङ्घमा भएको उपाध्यक्ष चुनाव लडेर जितेको व्यक्ति नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो प्रश्नमा केही समय मेरो दाजुभाइ दिदीबहिनीहरूलाई अलि अन्यल लाग्ला। एक दुईवटा रिजल्ट दिन थालिसकेपछि ओहो कुरो यो पो रहेछ भनेर अहिले मैले शब्दले व्यक्त गर्नुभन्दा पनि मैले यसका परिणामहरूबाट मैले व्यक्त गर्छु। महासङ्घलाई कुनै पनि तहको समितिहरूलाई पार्टीको तर्फबाट प्रभावित हुँदैन, त्यसो गर्न पनि दिन्न।
सात बुँदे सहमति बाजिन्छ कि बाजिन्न? तपाईँले कार्यवाहक दिइरहँदाखेरि त्यसमा कुनै प्रभाव पर्दैन, असर गर्दैन।
बिल्कुल बाजिँदैन, बिल्कुल बाजिँदैन। किन भन्दा महासङ्घ आफैले त राजनीति गर्ने होइन नि त। महासङ्घ त राजनीतिसँग तटस्थ स्वतन्त्र राख्नको लागि नै मैले कार्यभार दिएर मलाई चाहिँ आज कमिटीले नै राजनीति गर्न म्यान्डेट दिएर भेलादेखि दिएर म आएको छु। त त्यही प्रभावित नगर्नको लागि त म यहाँ यो आज
भनेपछि एफएमसिएमको के अरे राष्ट्रिय भेलाले कुनै व्यक्तिलाई राजनीति गर्छ भने त्यसलाई दल खोल्नको निम्ति म्यान्डेट दिने अधिकार रहेछ।
त्यहाँनिर व्यक्तिलाई मात्र होइन, व्यक्तिलाई मात्र होइन,
तपाईँको विधानमा छ कि छैन? जसरी तपाईँले कार्यवाहक दिएको विधान त छ भन्नुभयो, तपाईँलाई अध्यक्षमा दिने पार्टी गठन गर्ने विधानमा छ कि
पार्टीको कुरा भन्दा पनि तपाईँको कार्यवाहक मैले उहाँलाई अधिकार दिने, कार्यवाहक दिने विधानको व्यवस्था छ।
तर राजनीतिमा जानको निम्ति म्यान्डेट दिने अधिकार महाधिवेशनलाई
कार्यवाहक दिएपछि त अर्को पाटो त के गर्छु भन्ने त मेरो कुरा हो नि त। राजनीति गर्ने कि व्यापार गर्ने कि अथवा कुनै म चाहिँ गीत गाएर हिँड्ने कि
तर आजको कुरामा तपाईँका केन्द्रीय पदाधिकारीहरूले के भनिराख्नु भएको छ भने हामीले चाहिँ हाम्रो राष्ट्रिय भेलाले यो म्यान्डेट दियौँ, उहाँ चाहिँ राजनीति गर्नुहुन्छ। अब 3 बुँदे 6 बुँदे उहाँले कुरा गर्नुहुन्छ संसदमा गएर भनिराख्नु भएको छ उहाँहरूले।
होइन, कुरा के हो भन्दा
तपाईँलाई शुभकामना दिइराख्नु भएको छ, हामीले दियौँ।
होइन,
अब राष्ट्रले खोजेको नेता उहाँ नै हो, उहाँले हाम्रा समस्याहरू
भेलाले नै मलाई म्यान्डेट भेलाले नै म्यान्डेट दिएको छ।
एड्रेस गर्नुहुन्छ भन्ने
त्यहाँ धेरै जिल्लाका चाहिँ पदाधिकारीले हस्ताक्षर गर्नुभएको छ। हामीले 7 रणनीति त्यहाँ चाहिँ प्रस्तुत गऱ्यौँ, पास गऱ्यौँ र हामी त्यतिकै हच्चाको तालले यो ठाउँसम्म आइपुगेको छैनौँ। त्यसले गर्दाखेरि हजुर।
मेरो एउटा प्रश्न। जस्तो कि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको आज तपाईँको अध्यक्षतामा बैठक बसेर यो निर्णय भयो। अब राष्ट्रिय क्रिस्चियन महासङ्घको बैठकहरू चाहिँ तपाईँको अध्यक्षतामा बस्छ कि बस्दैन त?
मेरो अध्यक्षतामा कार्यभार दिइसकेपछि सम्पूर्ण भेला, बैठक, निर्देशन सबै चिज गर्ने दायित्व उहाँको हो। उहाँले बोलाउँदा म आमन्त्रित अध्यक्षको रूपमा म बैठकमा आउन सक्छु, सल्लाह दिन सक्छु। त्यसो त हामी जो कोही अरूलाई त बोलाउन सक्छौँ। म त झन् यत्रो दुःख गरेको मान्छे बैठकमा आइदिनु भयो भन्नुभयो भने त म नआउँदैन त मैले भन्न मिल्दैन।
जस्तै के कार्यवाहक अध्यक्षता चाहिँ ग्रहण गर्न सक्ने तर राजीनामा दिन नसक्नु कारण के हो खासमा?
होइन, कुरा यसो हो। कुरा के हो भन्दा सक्यो भन्दैमा जे पनि गर्न मिल्छ त, आवश्यकता अनुसार गर्ने कुरा हो नि त। तपाईँले अहिले भन्नु होला अरे त यहाँ दोस्रो तला आउन त सकिस्, योभन्दा माथिल्लो तला त किन नगए त भन्नु होला क्या। यो त आवश्यकता कहाँ हो, कहाँनिर पुग्नुपर्ने हो त्यहाँनिर पुग्छु त म। आवश्यकता भएको दिन त दिउँला नि त, राजीनामा दिउँला, नभए भेलाबाट अर्को महाधिवेशनबाट म्यान्डेट दिएर मै अध्यक्ष हुँला। त्यो त आवश्यकता अनुसारको कुरा हो क्या।
महाधिवेशन पछि पनि अध्यक्ष हुने सोच तपाईँको छ?
ए बाबा, त्यतिखेरको आवश्यकता के हुन्छ त्यतिखेर नि बोलाउँला नि त तपाईँहरूलाई, आउनुहोस् यसो यसो गर्ने भयो, साथ दिनुहोस् भनौँला नि।
तर तपाईँले त जनजाति महासङ्घको अध्यक्ष चाहिँ पार्टीमा रहनु पाउने तर म हुन नपाउने भनेर प्रतिस्पर्धा गर्नु खोज्नुभयो नि त।
होइन, त अर्को कुरा के हो भन्दाखेरि सर्वोच्च अदालतले पनि निर्णय फैसला गर्दाखेरि कानुनलाई पनि हेर्छ र विगतको निर्णय नजिरहरू हेर्छ क्या। त्यसले गर्दा तपाईँहरूलाई मैले यो नजिर मात्रै पेस गरेको हो। मेरो राजनीति गर्न पाउने अधिकार छ, मैले तपाईँको चाहिँ म र पार्टी खोल्न पाउने अधिकार छ।
तर समुदायले के चाहन्छ भनेपछि सिबी गहतराज चाहिँ विशुद्ध रूपमा राजनीतिमा रहोस् तर महासङ्घमा नरहोस् भन्ने छ त।
ठिकै छ त, उहाँहरूको चाहना अनुसारै त कार्यभार दिनु भनेकै उहाँहरूको चाहनालाई सम्मान गरेर त विशुद्ध रूपले राजनीति गर्छु, पार्टी घोषणा गर्छु उहाँहरूकै चाहना अनुसार। मैले के गल्ती गरेँ?
तर फेरि राजीनामा दिन सक्नु भएन।
होइन, नसक्नेको कुरा होइन, तपाईँ त्यो क्यामेरा पछार्न सक्नु नसकेर नपछारे त होइन नि त।
क्यामेरा र त्यो राजीनामा दिनुमा फरक छ नि त।
होइन, सक्ने नसक्नेको कुरा होइन कि आवश्यकताको कुरा भन्नुहोस् न, आवश्यकताको कुरा भन्नुहोस् न, आवश्यकता के हो?
जस अहिले तपाईँले राजीनामा दिने आवश्यकता छैन।
छैन। मैले किन भन्दाखेरि सङ्घ संस्था ऐन मैले हेरेँ, पढेँ, कानुनी सल्लाहकारसँग मैले सल्लाह गरेँ, मैले महासङ्घको विधान हेरेँ, पढेँ, भेलाको म्यान्डेटलाई मैले तपाईँको चाहिँ मैले माने। त्यसले गर्दाखेरि यो अलिकति कस्तो छ भने तपाईँहरू मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी अलिकति ट्र्याक हामी चाहिँ 15औँ वर्षबाट 20औँ वर्षबाट चाहिँ अलिकति अर्को बाटोभन्दा केही एउटा चाहिँ भाइब्रेसन सबैतिर आएको हो। केही दिनमा यो बिस्तारो सहज हुँदै जान्छ, सबैले बुझ्दै जानुहुन्छ।
तर अहिले चाहिँ के भइदियो भनेपछि सिबी गहतराजले पार्टी दर्ता गरिसकेपछि राजनीतिमा निरन्तर रूपमा होमियो र विशेष गरी के अब इसाई समुदायलाई के भरम पर्यो भनेपछि अब महासङ्घको अध्यक्षमा पनि रहने, यदि राजनीति असफल भयो भनेपछि फेरि।
फेरि पनि महासङ्घमै रहेर नेतृत्व गर्ने हो कि भन्ने खालको त्यो भ्रम परेको छ।
फर्केर
होइन, त्यो यो भ्रम भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि भ्रम चाहिँ व्यवहारले देखाउने कुरा हो, होइन? अब भ्रम त मलाई पनि हुनसक्छ नि त, हरि जिज्ञासु आएर भिडियो खिचेर कसैले स्याडी गर्न त पठायो होइन भने त मलाई पनि लाग्न सक्ला नि त, होइन? त्यो भ्रम एउटा कुरा हो, सत्यता अर्को कुरा हो, त्यो व्यवहारले देखाउने कुरा हो। म फेरि दोहोऱ्याएर भन्छु, नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गर्नको लागि आवश्यकता अनुसारको महासङ्घको अध्यक्ष हुने बेला हुन्छु, पार्टीको अध्यक्ष हुने बेला हुन्छु, त्योभन्दा पनि अरू केही हो भने पनि हुन्छु, तर मलाई सधैँ तपाईँहरूको साथ सहयोग प्रार्थना चाहिन्छ। त्यसले गर्दाखेरि यो कतिवटा कुरा त नबुझेको कुरा, नमिलेको कुरा त हामी बुझ्दै क्लियर गर्दै जाने हो।
अन्तिम प्रश्न, योभन्दा पहिला अरू दल पनि थिए, कुनै कुनै दलको अध्यक्ष पास्टरमा रहिरहेर पनि अहिले कोही केही केही त व्यक्तिहरू के अरे पास्टर पनि भइराख्नु भएको छ, दलको अध्यक्ष, उपाध्यक्ष, प्रवक्ता, विभिन्न पदाधिकारी के अरे पोजिसनमा बसिराख्नु भएको छ। उहाँहरूको समुदायबाट त्यति धेरै विरोध आएन। सिबी गजराजले नै यो पार्टी दल दर्ता गर्दाखेरि यता पनि महासङ्घमा पनि अध्यक्ष रहिरहने, यता पनि अध्यक्ष रहिरहने, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजी, यो एउटालाई छोड्नु पर्थ्यो भन्ने एउटा तरङ्ग नै पैदा दियो।
होइन, पहिला होइन, पहिलो
किन सिबी गजराजमा के छ त्यस्तो त्यो सारा समुदाय आतङ्कित बनाइदिने, आतङ्कित हुनुपर्ने?
होइन, यो होइन प्रभु, पहिलो कुरो त
तपाईँले के पार्टी गठन गर्नु नहुने, तपाईँले दल दर्ता गर्नु नहुने, तपाईँ अध्यक्ष हुन नपाउने?
हो गुड, त्यही त एकदम मेरो उत्तर त तपाईँले दिइहाल्नुभयो, होइन?
होइन, मैले उत्तर दिन खोजेको होइन, मैले समुदायको प्रश्न, मैले प्रतिनिधि प्रश्न लागेको कि तपाईँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजियो, एउटा व्यक्ति कुनै संस्थामा एउटै अध्यक्षमा रहेर रहन पाउँदैन विधान त, यसलाई चाहिँ ख्याल गर्दै उहाँले अध्यक्ष पदमा राजीनामा दिएर अगाडि बढ्नु भएको भए हाम्रो समुदायको सद्भाव, साथ, समर्थन, प्रार्थना हुन्थ्यो भनेर यत्रो जमातले भनिराखेको छ तपाईँलाई।
मैले किन नहुनु? हो होइन, यस्तो होइन, तपाईँको एकदम धन्यवाद छ, धन्यवाद छ।
त्यो त तपाईँकै पक्षको कुरा हो नि, होइन?
कुनै कुनै कार्यकारी पोस्टमा, सरकारी कार्यकारी पोस्टमा बस्न पाइँदैन तलब लिने गरी, त्यहाँबाट पनि हामी त भोलिन्टियर हो महासङ्घको, त्यहाँबाट पनि कार्यवाहक छोडिदिएको छु, होइन? त्यो कानुनलाई हामीले हेरेर बुझेर सबै कुरा गरेका छौँ।
यो कुरा अरूले पनि गरिराख्नु भएको थियो, तपाईँले गर्दाखेरि यति तरङ्ग किन पैदा भयो?
होइन, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँलाई के लाग्छ यो विषय?
एउटा कुरो चाहिँ के हो भनेदेखि चर्चमै जाने हाम्रा कोही दाजुभाइले 10 वर्ष अगाडि पार्टी खोले, कोहीले 5 वर्ष अगाडि पार्टी खोले,
सभासद पनि भयो होइन, सभासदै भए एमसिएसको कुरा ल्याउनु भयो होइन?
होइन, ल खोले, सभासद भए, तर पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि यो लेभलको तरङ्ग आएन।
अघि तपाईँले त्यो गलत नजिर बसियो, त्यहाँबाट पनि तपाईँहरूले सिक्नुभयो जस्तो लाग्छ नि त अहिले हेर्दाखेरि।
आज वीरबहादुर तामाङले राजनीति गर्ने रे, सिबी गहतराजले राजनीति गर्ने रे भन्दाखेरि सारा विश्व खुसी छ त, सारा मान्छे यहाँ राति
होइन, जस्तै
होइन, खुसी छ, तर राजीनामा दिएर अगाडि बढ्नुपर्छ, हाम्रो साथ सहयोग समर्थन हुन्छ भनेर भनिराख्नु भएको छ उनीहरूले।
नसुतेर ए बाबा राजीनामा सुन्नु न, राजीनामा कुरो त जो कोहीलाई त्यो व्यक्तिगत उसमा चाहिँ त्यो राजीनामा गर भन्ने त महासङ्घको कार्यकारी पदाधिकारी भन्दाखेरि कसैलाई अधिकारै छैन नि। त्यो बेकामको कुरो कसले गर्छ र त्यस्तो? जसलाई जुन अधिकार छैन त्यो गरेर के काम छ र? महासङ्घको विधानमा बाजियो, सङ्घ संस्था ऐनमा बाजियो भने चाहिँ महासङ्घ कि चाहिँ मलाई सरकारले भन्नु पर्यो, सरकारले चाहिँ यो त चाहिँ त अरू त राजीनामा गर्न त पार्टी खोल्न पाउँदैन, यो ऐनले चाहिँ बाजियो भन्नु पर्यो, कि चाहिँ महासङ्घको विधानले दिँदैन भनेर मेरो कार्यकारी समितिले भन्नु पर्यो। अनि त्योभन्दा दोस्रो त कसैलाई भन्ने अधिकारै छैन। बिचरा कसले भनेर त्यो राजीनामा गर भनेर?
भनेपछि तपाईँले यो जुन महासङ्घ चलाएको चाहिँ केवल क्रिस्चियन महासङ्घको पदाधिकारीको लागि मात्रै हो कि समुदायको लागि हो? तपाईँ भन्दै हुनुहुन्छ पदाधिकारीले भन्दा बाहेक अरूको हामी कुरै सुन्दैनौँ भन्दै हुनुहुन्छ। यदि तपाईँले समुदायको लागि गर्दै हुनुहुन्छ भने तपाईँले समुदायको प्रतिनिधि आवाजलाई त सुन्न पर्ने हो नि, होइन र?
होइन, सुनेर त जवाफ दिँदैछु त, होइन?
होइन।
पहिला कुरो सुन्नुहोस् न, पहिला कुरो के हो भन्दा समुदायको सँग जोडिएका राष्ट्रिय सरकारका विषयहरूलाई त्यसका समाधानको विषयमा महासङ्घले चाहिँ तपाईँको चाहिँ गर्ने कामहरूमा त्यसका निर्णय लिने त बढीले हो नि त। निर्णय लिँदाखेरि त्यसका चाहिँ ऐन कानुन हेर्न पर्यो, विधान हेर्न पर्यो, त्यसका मर्म र भावनाहरूलाई हेर्न पर्यो र त्यसपछि न तपाईँको चाहिँ अरू कुरा हो। समुदायलाई बाधा पुग्ने, समुदायलाई चोट पर्ने अथवा समुदायको भावनामाथि चाहिँ तपाईँको चाहिँ नकारात्मक प्रभाव पर्ने कुरालाई चाहिँ समुदायले भन्ने कुरा हो। यो त राजनीति त सबैले गरेका छन् नेपालमा। भन्नुहुन्छ भने मैले यो 6 महिना अगाडिदेखि चाहिँ मैले सबै स्टडी गर्दाखेरि कुनै पनि एउटा अलिकति सामाजिक चलापूर्त भएका मान्छेहरू कुनै न कुनै पार्टीको सदस्य हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो राजनीति र एउटा आस्था फरक चिज हो। त्यसले गर्दाखेरि यस्तो खालको एउटा फरक चिजलाई, फरक विषयलाई यहाँहरूले चाहिँ पोजिटिभली लिइदिनको लागि म सबैलाई अनुरोध गर्छु। धन्यवाद है सकमाएर।